ढुकढुकी बढायो बाडुली लगायो सम्झेर मायाले। ढुकढुकी बढायो बाडुली लगायो सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले। नमस्ते, म गायक तथा सङ्गीतकार स्वरूप राजाचार्य। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट।
दर्शकवृन्द, स्वागत छ सूत्र टक शोमा। हामी एकजना अतिथिलाई निम्त्याउने गर्छौँ कार्यक्रममा। आज हामीसँग दमौलीको एकजना ठिटो जो नेपाली सङ्गीतको क्षेत्रमा निकै चर्चाको शिखरमा हुनुहुन्छ, को होला त्यो गीत मार्फत निकै चर्चा पनि कमाउनु भयो, सुनिल गिरी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद दिपेन्द्रजी। अनि सबै सूत्र टक शो हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकवृन्दहरूमा म सुनिल गिरीको तर्फबाट न्यानो न्यानो अभिवादन भन्न चाहन्छु।
केमा व्यस्त हुनुहुन्छ सुनिलजी यति बेला?
त्यस्तै कार्यक्रमहरू, अलिअलि प्रोग्रामहरू अनि अब नयाँ गानाहरू होइन, विशेष त अहिले प्रोग्रामकै सिजन भनौँ न।
अब बिस्तारै महोत्सवको टाइम पनि सुरु भएको छ, कतिको व्यस्त हुनुहुन्छ, व्यस्तता कतिको बढिरहेको छ कार्यक्रम?
हजुर, व्यस्तै छ, व्यस्तै छ, अस्तव्यस्त भन्दा पनि हुन्छ नि, व्यस्तै छु अहिले चाहिँ।
को होला त्यो गीतले एकाएक यहाँलाई चाहिँ शिखरमा पुर्यायो भनौँ न, सङ्गीतको एउटा चुलाइ हुन्छ त्यहाँसम्म पुर्याएको छ, अनुभव कस्तो रह्यो?
हजुर। एउटा सानैदेखिको एउटा सपना थियो, एउटा एम थियो होइन। त्यो पछाडिका स्ट्रगलको पिरियडहरू त अब सम्झिन पनि चाहदिनँ म। 6-7 वर्षको मेहनतपछि सिकाएपछि जुन कोहला त्यो भन्ने एल्बम गरेँ मैले, त्यो गीत गरेँ होइन। एकैचोटि मलाई लाग्यो कि नेपाली साङ्गीतिक क्षेत्रमा मैले पनि मेरो यात्रा, मेरो प्रवेश राम्रो थियो, जुन एउटा गर्व गर्ने ठाउँ रह्यो कोहला त्यो गीतबाट।
जस्तो कतिपय अवस्थामा हुन्छ नि, प्रयास गर्दा गर्दै सफल भइँदैन, सफल भइँदैन, यहाँले भन्नुभयो तिता पलहरूलाई सम्झिन चाहन्न, तर त्यही तिता पलबाट नै मान्छेले एउटा मिठो फल पाउँछ।
हजुर,
यहाँको तिता सङ्घर्षहरू कति रहे?
एकदमै धेरै। अब एउटा तनहुँको गाउँमा जन्मिएको मान्छे, त्यही पनि एउटा पप शैलीलाई फलो गर्दा अब कुनै खालको सपोर्ट हुन्थेन गाउँमा बस्ने। बाबा मम्मीले पनि अब यो किसिमको यसलाई एउटा पेसा बिजनेस बनाउन सकिँदैन भन्ने एउटा सानो सोच हुन्थ्यो उहाँहरूको पनि होइन। सङ्घर्ष निकै रहे। गाउँमा आउँदा जाँदा बस्दा उकाली ओह्राली स्कुलको टाइमहरूमा सधैँ गुनगुनाउने, रेडियो नेपालहरू बेसी सुन्ने, अग्रज दाजुहरूलाई पछ्याउने होइन। त्यसपछि अब गाउँलेको प्रतिक्रिया एउटा हौसला दिने भन्दा पनि यस्तो यस्तो गरेर यस्तो ठाउँमा के गीत गाएको भन्ने जस्तो हुन्छ नि, त्यो सामान्य हाँसी दिँदा पनि चोट पुग्ने मनमा, त्यो किसिमका धेरै एउटा तिता मिठा घटनाहरू थिए।
हजुर,
अहिले सम्झिँदा लाग्छ सायद एउटा जुनुन हुनुपर्छ जसमा पनि होइन, एउटा गर्छु भनेर एउटा लगनशीलता, त्यसलाई छोड्नु हुँदैन, बिस्तारै समयले जुराउँछ।
पक्कै पनि पछिल्लो समय हामी चाहिँ सोसियल मिडियामा बढी छौँ, जस्तै युट्युबमा हेर्दा पनि को होला त्यो 48 लाखभन्दा बढी चाहिँ हेरिसकिया छ।
हजुर, हजुर, हजुर।
साङ्गीतिक रूपमा करियर बनाउँदाखेरि इकोनोमिकली कतिको हेल्प गरिरहेको छ यो गीतले यहाँलाई?
पक्कै पनि अब मलाई सरसर्ती सोध्नुहुन्छ भने तपाईँ मेरो जब नै यो साङ्गीतिक क्षेत्र हो। म विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छु, एल्बमहरू गरिरहेको हुन्छु, सिआरबिटी पिआरबिटी युट्युबबाट आउने पैसाहरू छन्। त्यस्तो एकदमै मलाई एकदम धेरै छ, म धनी छु भन्न चाहदिनँ कि डे टु डे लाइफ चलाउन मलाई इजी भइरहेको छ।
त्यसैलाई चाहिँ फलो गरे यहाँले को होला त्यो 2 पनि ल्याउनु भएको छ, 21 लाख भ्यू क्रस गरेको छ।
हजुर, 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 हजुर।
एउटा हुन्छ नि, कुनै एउटा गीतले एकैचोटि चर्चामा पुर्याउँछ अनि त्यसलाई कन्टिन्युटी दिनका लागि चाहिँ धेरै जसो कलाकारलाई गाह्रो भइरहेको हुन्छ। यहाँको चाहिँ कस्तो छ? हुन्छ नि दर्शकको प्रतिक्रियादेखि लिएर गएर हरेक कुरामा।
अब ठिकै छ, मैले को होला त्यो गरेँ, अब कुनै लकिली हिट भएको एउटा गीत हो झुक्किएर भन्ने अब धेरै छ इन्डस्ट्रीमा देखिन्छ त्यस्तो होइन। त्यो चुनौती हुन्छ। यस्तो ब्लास्ट भयो कि म सुनिल गिरी भन्दा पनि को होला त्यो भन्ने गीत गाउने त्यो गीत चाहिँ एकदम मेरो नामभन्दा पनि त्यो गीत बेसी चल्यो होइन।
हो, जस्तै यहाँको ट्यागलाइन जस्तै भयो, को होला त्यो भनेपछि सुनिल गिरीलाई चिन्ने।
भयो। अनि त्यसपछि मैले अरू प्रयासहरू गरेँ। मैले झरी परेछ भन्ने गीतहरू निकालेँ, त्यसपछि देउराली भन्ज्याङ गरेँ, तिमी आउँछौ कि कोहला पार्ट टूको कामहरू गरेँ। सबै गीतहरू रुचाइयो र पछाडि फर्केर हेर्नु परेको छैन। अगाडिको बाटो जे छ यही कोहला त्योले मलाई डोराएको थियो।
र आशा छ भोलिका दिनहरूमा पनि यस्तै सिर्जनाहरू मार्फत तपाईँहरू सामु प्रस्तुत हुनेछु।
पछिल्लो समय यहाँको लेकाली माया बजारमा आएको छ, यो गीतको बारेमा के भन्नुहोस्?
हजुर, लेकालीमा अलि अगाडि आयो। अहिले लेटेस्ट भनेको आर्यन दाई र नम्रता श्रेष्ठ दिदीसँग मैले काम गरेको थिएँ, त्यो बजारमा आएको छ, विकास सुवेदी दाईले गर्नुभएको डिरेक्सन।
हो,
त्योभन्दा पहिला लेकाली माया त मैले यो जाडो महिनामा कुन ठाउँमा, यो हाम्रो मुगु
मुगुमा
जिल्लामा राराताल रमणीय दृश्य जुन छ त्यहाँ गएर सुट गरेको थिएँ।
एकदम।
अनि दर्शक श्रोताहरूले यो टेस्ट रुचाइदिनु भएको छ, भन्नुहुन्छ यो ठाउँ यो गीत पक्कै पनि एउटा जीवन्त बन्नेछ र म आशा पनि छु।
अब यहाँले नेपाली सङ्गीतको वर्तमान अवस्थालाई कसरी लिइरहनु भएको छ? किनभने हल्लाहरू त धेरै चल्छन् होइन, भनिन्छ नि सङ्गीत चाहिँ अब ओह्रालो लाग्यो, सङ्गीतमा लागेर केही हुँदैन, किनभने निराशाका पाटाहरू धेरै छन्।
हजुर हजुर।
यहाँको व्यक्तिगत अनुभव के छ?
त्यस्तो होइन नेपाली, किनकि नेपाल भनेको सङ्गीत भनेको एउटा कल्चरसँग पनि सम्बन्धित हुन्छ।
एकदम
नेपाल आफैमा सांस्कृतिक विविधताले धनी देश हो। आफ्नो वेशभूषा छ, आफ्नो गायन शैली छ, कहिल्यै मर्दैन यो। नेपाल जबसम्म रहन्छ नेपाली साङ्गीतिक क्षेत्र रहन्छ नै। तर अलिकति फरक एउटा ट्विस्ट आएको चाहिँ पक्कै हो। ओह्रालो लागेको भन्न मिल्दैन, अलिकति शैली प्याटर्न चेन्ज भएको होला, डिजिटल प्रविधि बढी आयो र अहिले दुधको दुध पानीको पानी, जब गीत लन्च हुन्छ कति हिट छ कति हिट छैन, दर्शक श्रोताहरूले मन पराइदिनु आफ्नो ठाउँमा छ, मिडियाहरूले देखाउने रिजल्ट आफ्नो ठाउँमा छ, एकदम इजी पनि भएको छ।
डिजिटल प्रविधिपट्टि आए,
त्यसरी हामी सकारात्मक पाटो पनि धेरै छ नेपाली साङ्गीतिक क्षेत्रमा।
बाँच्ने आधार छ कि छैन सङ्गीतमै लागेर मात्रै?
पक्कै पनि धेरैको व्यवसाय पनि छ। अग्रज दाजुहरूको कुरा गर्नुपर्दा सबै एउटा फिल्म इन्डस्ट्री, सिङ्गो फिल्म इन्डस्ट्रीदेखि लिएर एल्बमको गीतहरू, त्यसपछि कल्चरका गीतहरू होइन, अनि विभिन्न मेला महोत्सवमा कलाकारहरूलाई बोलाएर दिने सम्मान, अनि त्यहाँबाट आउने एउटा कलाकारको पारिश्रमिक, त्यो सबै कुराहरू हेर्दाखेरि के छ भने पक्कै पनि छ र अझै हुनेछ। किनकि हामी रमाइलो गर्न धेरै रुचाउँछौँ, हाम्रो संस्कृति आफैमा धनी छ, वेशभूषा आफैमा धनी छ, त्यो कल्चरसँग गीत सङ्गीत पक्कै पनि एट्याच भएको हुन्छ, पक्कै पनि छ त्यो कुराहरू।
भरे आउँछु सपनीमा पर्खिराख है। नमस्ते, म गायक आनन्द कार्की। तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट।
मलाई। नमस्ते, म गायिका प्रार्थना शाक्य, यहाँ हेर्दै हुनुहुन्छ सूत्र एन्टरटेनमेन्ट।
वैदेशिक कार्यक्रमहरू जति पनि आयोजना हुन्छ नि, त्यसमा यहाँको सहभागिता कस्तो छ, त्यसले चाहिँ कतिको प्लस गर्छ कलाकारलाई?
हजुर, वैदेशिक एउटा विडम्बना पनि भन्न चाहन्छु म, यो लेभलको कलाकार, यो कासो कलाकार भनेर विदेशमा लाने चलन एकदम कम छ। एउटा लिङ्क छ होइन, परिपाटी छ, गाउनै नजान्ने नाच्नै नजान्ने मान्छेहरू पनि एकदम पुगेको छ। यो केसमा चाहिँ मेरो 3 वर्ष एल्बम निकालेपछिको साङ्गीतिक यात्रा कति ठाउँमा विदेशमा बोलाइएका छन्, कुनै कुराहरूमा कम्प्रोमाइज गर्न लागेका छन् र कति ठाउँमा मेरो नम्बर पुगेको छैन, म एड्रेसमा छैन होइन। म फेरि कस्तो भन्दा एउटा कोठामा बस्न रुचाउने गायक, कोठे गायक भन्न पनि रुचाउँछु म। बाहिर यताउता हाउभाउ यसो यसो गर्नुभन्दा रुममा मेहनत गरेर निक्लिने, आफ्नो मेहनत पछि मिडियामा फाल्ने। मैले भएको त्यही कोही चिन्थिनँ, को होला त्यो एल्बम लन्च गर्दा, इभन म्युजिक कम्पनी चिन्थिनँ, रेकर्डिङ हुने चिन्थिनँ। देशमा कार्यक्रमहरू देशमा अब अहिले हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक श्रोताहरूले देख्नुहुन्छ, विदेशमा म देशमा अत्याधिक बिजी छु। अब बिस्तारै चिन्नुहुन्छ, रुचाइन्छ। अब म खोजेको मान्छे के भन्छ हाम्रो अर्गनाइजर टिमसँग उता नपुगेको हुनसक्छ। विभिन्न कार्यक्रमहरूको अफर पनि नआएको होइन। अब त्यस्तो कुराहरू कहीँ मिल्दैन र आशा छ यो पनि राम्रो हुन्छ पक्कै पनि पछि।
अब पछिल्लो समयमा सुनिल गिरी हुन्छ नि, यो खालको गीत ल्याएँ भने अझै चल्ला कि को होला, त्यो त एउटा प्याटर्न आइसक्यो यहाँको।
हजुर हजुर,
अब यहाँको योजना कस्तो छ, यो खालको गीत लिएर आउँछु भने कि?
मैले खास साङ्गीतिक सङ्गीतमा दिन खोजेको मेलोडी हो। एउटा मेलोडी भनेको जीवन्त हुन्छ। एकछिन हाउभाउ ड्रम बजाएर, एउटा डिस्को बिट बजाएर होइन, एकछिन अलिकति भड्किलो शब्दहरू राखेर त्यो 10 दिनको 1 महिनाको पाहुना मात्रै हो त्यो गीतहरू।
मेरो टेस्ट, मैले सधैँ दिने टेस्ट, मैले भन्दै आएको कुरा के भन्दाखेरि मेलोडी हुन एकदम जरुरी छ। मेलोडी छ सङ्गीत जीवन्त छ। जति जे जे प्याटर्न आए तापनि लास्टमा जुन दिल छुने एउटा गहिराइ छुने एउटा प्याटर्न हुन्छ, हामी जसलाई मेलोडी भन्छौँ, त्यो सधैँ पाइरहनुहुन्छ। म ट्विस्ट, म यस्तो गर्छु उस्तो गर्छु भनेर अर्काको पछि लाग्दैन कि मेरो प्याटर्न नै यही छ।
पक्कै पनि पहिलाका गीतहरू अहिलेसम्म पनि हामी सुन्छौँ, तर आजकलको गीतहरू 6-8 महिना चाहिँ युट्युबमा हेरिन्छ, त्यस पछाडि त्यो गीत मरेर जान्छ, अर्को एउटा चर्चित गीत आउँछ।
हजुर, हो हो,
त्यसको डेडलाइन भनेको 5-7 महिनाको छ।
हजुर, त्यो छ।
अब हुन्छ नि यो खालको जस्तो म्युजिकमा पनि परिपाटी के आयो भन्दाखेरि अब कार्यक्रमका कुरा गर्दाखेरि पनि जो चाहिँ लिङ्क बढी भए तिनले चाहिँ कार्यक्रमहरू पाउने, अनि जो कला भएर आउनेहरू छन् उनीहरू सधैँ पछाडिको पछाडि। यसको सल्युसन के त? के गरेर अगाडि बढ्दाखेरि राम्रो होला?
त्यो त अब हो हो, अब हाम्रो विडम्बना पनि हो त्यो एउटा, जो अब विदेशमा कार्यक्रम गर्न बस्ने मान्छेहरूले अब कस्ता व्यक्ति रुचाउँछन् भन्ने, कार्यक्रम हेर्न आउने कलाकारलाई रुचाउने भन्दा पनि विदेशको एउटा योजनाकार, कार्यक्रम सञ्चालक हुन्छ नि, जुन अर्गनाइजर भनिन्छ, उसले उसँग कस्तो मान्छे लिङ्क छ भन्ने कुरा हो।
किनभने कलाकारले चाल्नु पर्ने पाइलाहरू पनि होलान् केही।
चलेको होस् नचलेको होस्, धेरै देखिन्छ, हामी धेरै युएस युरोप टुर गरेको पनि देखिन्छ, नामै नसुनेको कलाकार, त्यो भनेको मान्छे चर्चित भएर गएको होइन। तर एउटा कुरा त म के भन्छु भने यदि मान्छे चर्चित छ र स्टेजमा गएर एउटा जुन एउटा सपोर्ट पाउँछ, एउटा तालीको गडगडाट पाउँछ, त्यसमा आनन्द छुट्टै छ। एउटा मान्छे चिन्दै नचिनेको मान्छे युरोपै जाओस्, स्टेजमै चढोस्, को मान्छे को ल्याएको भनेर तल कुरा गर्दा त्यो कति मजा आउँदैन। त्यो जाने मान्छेहरूले पनि फिल गरेको।
यसको मतलब पर्दा पछाडि केही हुन्छ?
पर्दा पछाडिको कुराहरू खासै थाहा हुँदैन। हेर्नुहोस्, म 3 वर्ष अगाडि मैले एल्बम ल्याएको थिएँ, मलाई पर्दा पछाडि कसैले देखेन। अब विदेशमा कार्यक्रममा अब कस्ता मान्छे जान्छन्, एउटा के हो भन्दाखेरि म यति एउटा कामना चाहिँ के गर्छु भने नेपालीहरू गएर नेपालीहरूले त्यहाँ गएर एउटा इज्जत दिएर आउन्, एउटा राम्रो संस्कार दिएर आउन्, एउटा राम्रो कलाकारिता देखाएर आउन्, त्यति कामना गर्छु कि नेपालीहरू यस्ता हुन्छन् भन्ने एउटा नराम्रो विकृति बाहिर फैलाएर चाहिँ हजुर हजुर
जस्तो हल्ला त हामीले सुन्छौँ, यहाँ पनि कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, विभिन्न कार्यक्रममा जानुभएको छ।
हो,
के भनिन्छ भने महिला कलाकारहरू जति पनि जानुहुन्छ विशेष गरी है, जाँदाखेरि त्यहाँनिर उहाँहरूले गर्ने व्यवहार होइन, त्यहाँ आएका चाहिँ दर्शकसँगै हिँडिदिने होइन, कसैले चाहिँ प्राइभेट पार्टीमा बोलायो भने त्यहाँ जाने, एउटा कलाकारको वेट नराख्ने, यस्ता क्रियाकलापले नेपाली कलाकारको शान कतिको राख्छ?
हो, हजुर। त्यही त, अब मैले त्यही भन्न चाहन्छु कि यस्ता विकृतिहरू हुन भएन। नेपाली एउटा साङ्गीतिक क्षेत्र, सिङ्गो साङ्गीतिक क्षेत्र हाम्रै काँधमा छ, हाम्रै अभिभार हामीले बोकेर हिँड्नुपर्ने हुन्छ। हामीले त्यस्तो खालको क्रियाकलाप गरिदिने र एउटा स्वच्छ साङ्गीतिक क्षेत्र इस्टाब्लिस भन्दा पनि यस्तो हुन्छ अरे यो क्षेत्रभित्र भन्ने विभिन्न र्युमरहरू यो फैलिनु दिनु अब हाम्रै हातमा हुन्छ। हामी हाम्रै अब कलाकारकै हातमा अनि कार्यक्रम गर्ने अर्गनाइजरकै हातमा यी कुराहरू हुन्छ। त्यही भएर एकदम जरुरी छ यस्ता कुराहरू सकेसम्म नगरिदिएको राम्रो।
अब यहाँको पर्सनल जीवनतर्फै फर्कौँ, प्रेम प्रस्तावहरू कति आउँछ, प्रेममय जीवनमा कतिको फस्नु भएको छ?
अब के भन्दाखेरि मेरो गीतहरू त्यस्तै त्यस्तै फिलका बेसी हुन्छन्, प्रेम हुन्थेन भने गीतहरू निक्लिन्थेन, त्यो अभियसली हो।
सायद प्रेमै परेर गीत रचना त गर्नुभएको छैन नि।
त्योभन्दा पनि अब एउटा फिलिङ्स गरिन्छ भनौँ न। अब वास्तविक एकदम गहिरो प्रेममा मरिहाल्छु डुबिहाल्छु त्यस्तो टाइपको त होइन कि होइन, तर एउटा दर्शक श्रोतालाई गर्ने एउटा रेस्पेक्ट छ, कसैलाई देखेपछि एउटा आफूले दिने सम्मान एक ठाउँमा छ। त्यस्तो अब एकदम गहिरो प्रेम यस्तो उस्तो भन्ने त्यस्तो एउटा केही छैन।
जस्तो कलाकारले चाहिँ धेरै जसो के भन्नुहुन्छ भने मेरो माया मेरो दर्शकहरू हो भनेर, तर पर्दा पछाडि वा चाहिँ आफ्नो पर्सनल लाइफमा कोही त हुन्छ होला,
त्यस्तो स्पेसल हुन्छ अब मनपर्ने देख्ने के भन्छ आफूलाई राम्रो लाग्ने त छ होइन, तर एकदम समान स्पेसल त्यस्तो चाहिँ खासै छैन।
योजनामा हुनुहुन्छ कि हुनुहुन्न?
योजना त छ अब, किनकि अब हामी अब ह्युमन नेचर, अब के भन्छ बिहे गर्ने, अब बच्चा जन्माउने, आफू पनि बाबा हुने भोलि पर्सि, त्यो आफ्नो ठाउँमा आफ्नो पक्षमा छ, तर बिस्तारै समयले बताउने कुराहरू तिनीहरू
किनभने कतिपय दर्शकहरू कुरेर पनि बस्नु भएको हुनसक्छ नि यहाँको।
हुनसक्छ।
के त्यस्तो प्रस्तावहरू आएको छ कि छैन? कार्यक्रममा जाँदाखेरि मरिहत्ते गर्ने फ्यानहरू हुन्छन् कोही, वा चाहिँ फेसबुक मार्फत या अहिले त सोसल नेटवर्कमा धेरै भइन्छ होइन।
होइन, एकदमै हो, त्यस्तो छ, त्यसो धेरै नै छ होइन। अब कस्तो भन्दा एकदम इरिटेट गर्ने अहिले पनि स्टिल अहिले पनि हुन्छ नि, इरिटेट गर्ने के भन्छ एउटा मायाभन्दा पनि त्यस्तो उ गर्ने उहरू पनि छ, तर उहाँहरूको तरिका नपुगेको हुनसक्छ।
जुन अब हामीलाई अब धेरै लाग्छ नै त्यो उनीहरूले दिएको माया अब ज्यादा भएको जस्तो हुन्छ नि, तर हामीले सरस्वती पूज्दा चाहिँ के बुझ्छु भने मैले जस हाम्रो कलालाई जुन उहाँहरूले माया गर्नुहुन्छ, सम्मान दिनुहुन्छ, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ। र हुन्छ, धेरै साथीहरू हुनुहुन्छ त्यस्तो।
भनेपछि इरिटेट नगरिकन फर्मली आउनुभयो भने Vacancy खाली छ।
एकदमै welcome. भ्याकेन्सी भन्दा पनि जे होस् welcome छ उहाँहरूलाई Welcome छ।
पक्कै पनि।
म पनि एउटा नर्मल मान्छेबाट यहाँ आएको हो होइन, उहाँहरूको फिलिङ्स बुझ्छु। अझ म गीत सङ्गीतलाई मन पराएर मसँग आउने मान्छेलाई त एकदमै जहिले हार्टली welcome छ भन्न चाहन्छु।
को होला त्यो गीत सुन्छौँ थोरै?
मेरो फर्स्ट रेकर्डेड सङ थियो यो, जहाँ पनि एकदमै गाउन एकदम गर्व गर्छु। थोरै सुनाउँछु। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सारिरहने, डाँडा पारीको गाउँमा। Thank you.
पक्कै पनि को होला त्यो मायालु डाँडापारी कुरेर बसेको छ, त्यो मायालुलाई एक्सक्युज मी मिस भन्ने दिन चाँडै आओस्, के भन्नुहुन्छ अन्तिममा?
Feelings एउटा त्यो मायालाई मैले एक्सक्युज मी मिस पनि भनिसकेको छु। एउटा गीत आएको छ मेरो एक्सक्युज मी मिस, टाइटल नै त्यही छ होइन।
पक्कै पनि
एउटा फिलिङ्स हो, जिन्दगीभरि भेटिनँ भने झन् धेरै फिलिङ्स आउँछ। म त्यति चाँडै भेट्न चाहदिनँ, त्यो हो। अनि नेपाली गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला। अनि सम्पूर्ण सूत्र युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँलाई पर्सनल दिपेन्द्रजीलाई thank you so much भन्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि समय दिनुभयो। यहाँको साङ्गीतिक करियर अझै बढ्दै जाओस्, अझै शिखर चुम्दै जानुहोस्। शुभकामना।
Thank you so much.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सुनिल गिरीसँग सूत्र टक सोमा। उहाँले आफ्नो क्राइटेरिया पनि बताउनु भएको छ, यो खालको केटी भयो भने म बिहे गर्छु भनेर। यदि तपाईँ त्यो क्राइटेरियाभित्र पर्नुहुन्छ भने सुनिल गिरीलाई फलो पनि गर्न सक्नुहुन्छ फेसबुकमा, अनि उहाँका गीत सङ्गीतलाई पनि माया गर्न सक्नुहुन्छ। बिस्तारै चिन्जान बढ्दै जान्छ, यो अपेक्षा हाम्रो पनि हो। कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सूत्र इन्टरटेनमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। अर्कोचोटि हामी अर्को अतिथिका साथमा उपस्थित हुनेछौँ।